हेर्नुहोस्, यो हो बारा जिल्लाको दृश्य। बारा जिल्लाको निजगढ तामागढी टु काठमाडौँ फास्टट्याग देख्न सक्नुहुन्छ। यो फास्टट्याग खोल्दैछ यहाँबाट, नेपालको यो बाटो बन्दैछ यो फास्टट्याग, देख्न सक्नुहुन्छ हजुरले। अति नै राम्रो बाटो यो देखाउँदैछु मैले, तामागढी फास्टट्याग। केही दिन अगाडि यहाँ विवाद पनि आइरहेको थियो, केही वर्ष अगाडि टाँके बस्तीमा विमानस्थल बन्छ भन्ने हल्ला पनि छ र बन्न सक्छ सक्दैन त्यो त पछिको कुरा छ। र यहाँ नेपालको यो बाटो बन्दैछ तामागढी फास्टट्याग, बारा जिल्लाको निजगढ नगरपालिकाको दृश्य हो। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियो लास्टसम्म नछुटाएर हेरिदिनु होला। हेर्नुहोस् तामागढीको दृश्य, हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियो लास्टसम्म नछुटाएर हेर्दै हुनुहोला। विभिन्न ठाउँको दृश्य देखाउँदैछु म। निजगढ बजारको दृश्य, यो जुन उताबाट आइरहेको गाडी, पूर्वबाट आइरहेको गाडी हो भने हामी जुन पूर्वपट्टि जाँदैछौँ, आज हामी सिङ्गलको गाउँमा जाँदैछौँ। हेर्नुहोस्, यो पोखराबाट आएको गाडी रहेछ, देख्न सक्नुहुन्छ हजुरले। यो काँकडभिट्टाको गाडी, पोखराबाट नाइट हिँडेको गाडी अहिलेसम्म यहाँ निजगढ आइपुगेको छ भने अब काँकडभिट्टा जानलाई अझै पनि लाग्छ यो गाडीलाई 6-7 घन्टा। यहाँबाट यो गाडी बेलुका 7 बजे 8 बजेसम्म पुग्छ। देख्न सक्नुहुन्छ यो दृश्य। तामागढीको फास्ट्यागको हामी नजिकै छौँ। अब हामी निजगढ बजार जाँदैछौँ। देख्न सक्नुहुन्छ यो पुल, हेर्नुहोस्, अति नै लामो पुल छ, निजगढ बजार नजिकैको पुल देखाउँदैछौँ। अब हामी निजगढ बजार देख्न सक्नुहुन्छ। निजगढ नगरपालिकामा रहेको अति नै सुन्दर बजार देख्न सक्नुहुन्छ। अब हामी बजारको छेउमा आइसकेको छौँ। हेर्नुहोस्, मैले यहाँ बजारको दृश्य देखाउँदैछु। केही छिनपछि बजारको दृश्य देखाउँदैछु, देख्न सक्नुहुन्छ। यो चाहिँ हेर्नुहोस्, आर्मी ब्यारेक छ है यहाँ नजिकै। यहाँ चाहिँ आर्मी ब्यारेक छ र यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेडलाइनमा अगाडि एउटा माथि सिसाले देखेको छ होटल। यहाँ चाहिँ अति ठुलो थकाली होटल छ, chicken Thakali hotel, chicken Thakali hotel, अति नै निजगढ सबैभन्दा ठुलो होटल हो त्यो। देख्न सक्नुहुन्छ बजारको दृश्य। यो चाहिँ मेन बजार हो, निजगढ नगरपालिकाको मेन बजार। हजुरले यहाँ देख्न सक्नुहुन्छ। विभिन्न ठाउँको मैले दृश्य देखाउँदैछु, हजुरले चाहिँ नछुटाएर हेरिदिनु होला यो दृश्य। विभिन्न ठाउँको दृश्य देखाउँदैछु मैले, देख्न सक्नुहुन्छ। जुन अगाडि पोखराबाट आएको काँकडभिट्टाको गाडी जाँदैछ, हामी त्यसको पछि पछि गइरहेको छौँ। र यो जुन उताबाट आइरहेको गाडीहरू हेटौडा, नारायणघाट, वीरगन्ज जाने गाडी हुन् भने र उताबाट आइरहेको गाडी उता पोखरातिर पनि जान सक्छन् र नारायणघाट पनि जान सक्छन्, बुटवल, नेपालगञ्ज पनि जान सक्छन्। उता पूर्व इटरी, धरान, इलामबाट आइरहेको गाडी यी ट्रकहरू सबै यो पूर्वबाट आइरहेको रहेछ। हेर्नुहोस्, यो चाहिँ इटरीबाट आइरहेछ। हेर्नुहोस्, हामी पूर्वतर्फ जाँदैछौँ। अझ यहाँ नेपालको सबैभन्दा केरा पाउने ठाउँमा जाँदैछौँ हामी। नेपालको केराबारी भनेर पनि चिन्छ सिङ्गोललाई। बारा जिल्लाकै युवान केरा पाउँछ, केला। हामी त्यो ठाउँमा जाँदैछौँ, केला पाउने ठाउँमा। विभिन्न ठाउँ हेर्नुहोस् अटो, यो सबै टाँके बस्तीको अटो, टाँके बस्तीको अटो, लाल, भक्तलाल, कुलिया, डुमरपुर, थली, रामथली, बारथलीको अटोहरू छन् यहाँ। थुप्रै गाउँहरूको अटो यहाँ बजारबाट लाग्छ। बजारमा हाट बजार पनि लाग्छ, आइतबार र बुधबार, आइतबार र बुधबार यहाँ चाहिँ हाट बजार लाग्छ है। यहाँ यो बजारमा यो गुम्बा चोकमा पुगिसक्छौँ हामी। गुम्बा चोकको दृश्य हो यो, देख्न सक्नुहुन्छ यहाँ गुम्बा चोकको दृश्य। यहाँ चाहिँ ठुलो हाट बजार लाग्छ हप्तामा दुईचोटि र यहाँ थुप्रै गाउँहरूको मान्छेहरू आउँछ, सिङ्गलको मान्छेहरू पनि आउँछ यहाँभित्र। अब यो गाडीले अब हामी अगाडि गइसक्यौँ है। अब हामी आइपुग्यौँ, हामी सैचोक नजिक आइसकेका छौँ। देख्न सक्नुहुन्छ हजुरले सैचोकको दृश्य। यहाँ चाहिँ बजार जस ठिकैको बजार छ, धेरै ठुलो पनि छैन, धेरै सानो पनि छैन। निजगढ बजार मिडियम सुन्दर बजार छ यहाँ। यो चाहिँ नगरपालिकाभित्र पर्छ, निजगढ नगरपालिकाभित्र। यो चाहिँ बारा जिल्लाभित्र पर्छ। देख्न सक्नुहुन्छ ट्याक्कै सैचोक, यो सैचोकको दृश्य हो। पुलिस चौकी पनि छ तल नजिकै। हामी सैचोक कर्ण लागिसकेको छौँ। हेर्नुहोस्, ट्याक्कै सैचोक पुगिसकेको छौँ, सैचोक कर्ण लागिसकेको छौँ हामी। लगभग केही छिनपछि हामी सिङ्गल पनि पुग्दैछौँ। विभिन्न ठाउँको दृश्य देखाउँदैछौँ। हजुर चाहिँ भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। गाडीमा अति नै सुन्दर गाना पनि लागिरहेछ, गाडीको ताल गानाको तालमा छौँ हामी।
देख्न सक्नुहुन्छ यी अगाडि अर्को गाडी भेटियो। अब यो गाडी कहाँ जाने रहेछ? यो गाडी पछाडि लेखेको छैन। यो गाडी त जनकपुरको गाडी रहेछ, टाइगर, यो टाइगर गाडी जनकपुरको रहेछ, टाइगर गाडी। अब हामी करिब करिब लच्का चोक पुग्न लागेको छौँ। अब लच्का आइपुग्न लागेको छ। लच्का यहाँ चाहिँ लच्का धेरै लच्का छन्। एउटा उता गुम्बा चोकको लच्का छ भने अब हामी पूर्वतिर जानेको लच्कामा पुगिसक्न लागिसकेको छौँ। लच्का चोक देखाउँदैछौँ। अब देख्न सक्नुहुन्छ यहाँ पेट्रोल पम्प छैन, यहाँ नयाँ पेट्रोल पम्प निर्माण भएको छ। अहिलेको नयाँ पेट्रोल पम्प, पहिलाको यहाँ बजारमा छ, अहिले बजारमा छ पुरानो पेट्रोल पम्प। यहाँ निजगढ बजारमा दुईवटा पेट्रोल पम्प छन्। पुरानो पेट्रोल पम्प हो, यहाँ चाहिँ धेरै पुरानो छ भने यो चाहिँ नयाँ पनि बनाएको हो। हामी हेर्नुहोस् लच्का आइसक्यौँ, लच्का यही नै है लच्का। पुरानो पेट्रोल पम्प हाम्रो उत्सवजीको हो भने अब नयाँ पेट्रोल पम्प कसको मलाई थाहा भएन। पुरानो पेट्रोल पम्प उत्सव दाइको हो। यहाँ हेर्नुहोस् अब अर्कै गाडी भेट्यो, इन्डियन गाडी। हेर्नुहोस् इन्डियन गाडी, यो दुई तले गाडी रहेछ, यो दुई तले गाडी है, इन्डियन गाडी। यो चाहिँ घुम्न आएको गाडी। यो चाहिँ काठमाडौँ गएर काठमाडौँबाट जनकपुर गएर जनकपुर दर्शन गरेर यिनीहरू इन्डिया जान्छन्। यो इन्डियन गाडी रहेछ। यो चाहिँ काठमाडौँबाट यता आएर अब जनकपुर गएर जनकपुरबाट अब इन्डिया जान्छ यो गाडी। इन्डिया बिहारको गाडी रहेछ। हेर्नुहोस् लच्का चोक यही नै है, लच्का यी ट्याक्कै यो लच्का चोकमा पुगिसक्यो हामी। हामी सिङ्गलको दृश्य पनि देखाएको छौँ। सिङ्गलमा जाने अब तल गेट छ, गेटमा भित्र छिर्नुपर्छ सिङ्गल गाउँ जानको लागि। उता पूर्वबाट आएको गाडी रहेछ, जनकपुरबाट आएको गाडी यता गयो, देख्न सक्नुहुन्छ। यो चाहिँ इन्डियन गाडी, हामी अगाडि अगाडि गइरहेको छ। यो इन्डियन गाडी हो। यो जनकपुर दर्शन गरेर इन्डिया जान्छ गाडी। पहिला चाहिँ इन्डियनहरू काठमाडौँ जान्छ, काठमाडौँ पशुपति दर्शन गरेर फेरि आएर जनकपुर दर्शन गरेर इन्डिया जान्छ। यो सिजनमा इन्डियन अति नै घुम्न आउँछ यो ठाउँमा, बारा जिल्लातिर पनि आउँछ र हाम्रो नेपालमा अति नै राम्रो मान्छ उनीहरूले, यहाँ घुमेर जान्छ। जाडो सिजनमा अति नै आउँछ है। अब सिङ्गल जाने दृश्य देखाउँदैछ है। सिङ्गल जाने यहाँ गेट छ, हजुरले देख्न सक्नुहुन्छ। विभिन्न ठाउँको दृश्य देखाउँदैछौँ, विभिन्न ठाउँको दृश्य देखाउँदैछु म। देख्न सक्नुहुन्छ। अब यो सिङ्गल जाने गेट आइसक्यो। सिङ्गल यही हेर्नुहोस्, यो जुन यो गाई गइरहेको छ यो बाटो पूर्व जाने हो भने पूर्व, र यो चाहिँ भित्र गइसक्यो। अब यी सिङ्गल हेर्नुहोस्, यो चाहिँ यस्तो गेट छ है सिङ्गल जाने, सिङ्गल। अब हामी विभिन्न ठाउँको दृश्य देखाउँछौँ। यस्तो घुना जङ्गल छ, देख्न सक्नुहुन्छ। यो बाटो अति नै दुर्घटना हुने बाटो हो, यो अति नै गाह्रो छ यो बाटोमा, अति नै पुरै मोडै मोड छ, टर्निङै टर्निङ छ। यो बाटोमा अति नै मान्छेहरू दुर्घटना हुन्छन्, देख्न सक्नुहुन्छ। हामी यो बिच बाटोको दृश्य देखाइरहेको छौँ, देख्न सक्नुहुन्छ हजुरले। हेर्नुहोस् यस्तो ठाउँको बाटो है, यो पुरै बिन्दास छ, यो पुरै घर सर छैनन्। यो बाटो 15-20 मिनट हिँडेपछि त बल्ल गाउँ भेटिन्छ। सिङ्गल गाउँ ठुलो गाउँ छ। सिङ्गलबाट हुँदै भोलन टावर, गैँडा टावर, चिसापानी हुँदै चपुर झर्छ यो बाटो। भित्र भित्र गाउँहरू थुप्रै गाउँहरू छन्। यो चाहिँ केरा पनि अति नै पाउँछ यहाँ, केला अति नै।
के हुँदैछ हो यहाँ? के भयो क्या हौ? त्यो गाडी पल्ट्यो कि यता है? गाडी पल्टेछ, ओहो गाडी पल्टेछ, गाडी पल्टेछ। दुर्घटना आम्मो, यो त यहाँ परेछ।
यताबाट गएको रहेछ यार। रुई फुटोमा पऱ्यो नि यार।